रवि लामिछानेको पद खारेज गरी पाऊँ भनेर यी अनुपम भट्टराई भन्ने एकजना वकिल रहेछन् र यिनले भर्खरै आज रिट निवेदन दर्ता गरे हुन् त।
ती मिडियामा आर्टिकल लेखिरहने व्यक्ति हुन् अनुपम भट्टराई।
म चिन्दछु, वकालत गर्छन् आदि इत्यादि, नाम गाउन पनि खोजिरहेको होलान्। त्योभन्दा पनि महत्त्वपूर्ण कुरा के हो भने यो त्यही बेला भएको छ जुन बेला कैलाश सिरैयामाथि राज्यले लिगल एक्सन गरिरहेछ। याद राख्नुहोस् यो कुरा, don't forget कि अहिले राज्यले उनीमाथि लिगल एक्सन गरेको बेला कान्तिपुरका सबभन्दा ठुला साउजी, कर्पोरेट बिग हाउसको मिडिया टाइकुन कैलाश सिरैया विरुद्ध अहिले कानुनी कारबाहीको एउटा प्रोसेस अगाडि बढिरहेको छ कृत्य नागरिकताको विषयमा।
आज त उहाँको म्याद थप्ने दिन पनि होला सायद, कि छुट्छन्।
हो, आज सम्भवतः आजै या भोलि उनको म्याद पनि थपिएला अथवा अनुसन्धान टुङ्ग्यो भने मुद्दा पनि दायर होला, के हुन्छ त्यो हेर्दै गरौँ। तर एउटा इन्ट्रेस्टिङ कुरा के छ भने यो रिट निवेदन दर्ता गर्न धेरै अगाडिदेखि खोजेका थिए र यो कुनै ऐरे गैरे चान्चुने बाहिरको मान्छेले होइन, यहाँ गम्भीर रहस्य छ। देशी विदेशी प्रतिक्रियावादी दक्षिणपन्थीहरू जो रवि लामिछाने र यो सरकारलाई सिद्ध्याउन चाहिरहेका छन्, हाम्रो सम्माननीय पूर्व प्रधानमन्त्री सधैँ अध्यक्ष कमरेड केपी शर्मा ओलीज्यूले पनि अब अनुसन्धानको लागि राज्य अगाडि बढ्नुपर्छ, कहीँ पनि ब्याक हुने ठाउँ छैन, अगाडि बढ्नुपर्छ भनिरहँदा र रवि लामिछानेले अब कैलाली टिकापुरको जग्गाको फाइल खोलेर त्यहाँ अनुसन्धान अधिकृत सिआइबीको पठाएर यो गम्भीर विषयमाथि छानबिन गरिरहेको बेला आश्चर्यजनक रूपमा अत्यन्तै सबैलाई चकित पार्दै अहिले जुन रिट निवेदन फेरि परेको छ, यसको अर्थ के हो? रिटपाथि रिट, रिटपाथि रिट, एउटा रवि लामिछानेजीले केही गर्न चाहनु भइरहेछ।
जस्तो अब योभन्दा अगाडि पनि रवि माथि त धेरै रिट परिरहेछन्, त्यसले खासै हल्लिएका थिएनन् रवि। तपाईँ पनि अतालिनु भयो यो रिटले चाहिँ के रवि लामिछाने यो गृहमन्त्री पद जाने सम्भावना देख्नुभयो?
यो अलि गम्भीर छ, किनभने रवि लामिछानेलाई सिद्धाउँछु भन्नेहरूले केही दिन अगाडि, याद रहोस्, स्मरण रहोस्, रवि लामिछाने विरुद्ध हामी जान्छौँ, हामी रिट हाल्छौँ भनेका थिए। उनीहरूले धेरै अगाडिदेखि प्रयत्न गरेको। अहिले अब जस्तो महान्यायाधिवक्ता एटर्नी जनरल जो मेरो पुरानो मित्र पनि हुनुहुन्छ दिनमणि पोखरेल र त्यसपछि रवि लामिछानेजी विरुद्ध यो सहकारीको विषयलाई लिएर, पासपोर्ट दुरुपयोगको विषयलाई लिएर आज रिट निवेदन दर्ता भएको छ। अस्ति सर्वोच्च अदालतले आदेश त दिइसकेका थियो, त्यो तदनुरूप रिट निवेदन दर्ता भएको छ। तर यो रिटको राजनीति अनावश्यक मान्छेले किन गरिरहेछन्? के रिटको धन्दै भयो? कहाँबाट परिचालित हुन् यिनीहरू? कुन नेक्सिसबाट आए, कुन उद्देश्यबाट आए? म सबैलाई त्यस्तो भन्दिनँ, रिट हाल्ने कोही राजनीतिक मान्छे होलान्, राजनीतिक मान्छेले रिट हाल्नु बेग्लै कुरा हो। यो अराजनीतिक वकिलहरूले रवि लामिछानेजीसँग के को प्रतिशोध साध्न, कुन जन्मको प्रतिशोध निकाल्नको लागि, भडास उतार्नको लागि गइरहेका छन्। गगन थापाले परिचालन गरेका गगन थापाका भन्छ भने मिडिया, गगन थापाका सन्ड मुसुन्डहरूले पनि यसरी अगाडि बढिरहेको अवस्था छ। त्यस कारणले गर्दाखेरि एउटा कुरा ख्याल गर्नुहोला, म फेरि पनि तपाईँलाई एकदम जोडतोडका साथ भन्छु, रिट निवेदनको यो चुत्थो राजनीति हमेसाको लागि बन्द गर्नुपर्छ। यिनीहरू किन पनि आत्तिए भने म तपाईँलाई भनिदिन्छु, रवि लामिछाने वर्तमान सरकार नेकपा एमाले टिकापुरको फाइल खोल्नुपर्छ। अब त्यहाँ त आरजु म्याडममाथि कानुनी कारवाही हुने सम्भावना देखियो।
उहाँले त किन्नु भयो अरे, 50,000मा किनिसके भनेर मिडियामा सफाइ दिनुभयो, आफ्नो सफाइ आफै।
ए अनि कौडीको दाममा किन्न पाइन्छ, त्यहाँ रेशम चौधरी पनि मुछिएको कुरा छ। के राज्यको महत्त्वपूर्ण सम्पत्ति तपाईँले कौडीको दाममा किन्न पाउनुहुन्छ? त्यो सरकारी जमिनको व्यक्तिकरण गर्न पाइन्छ? मेरो प्रश्न यो। त्यसैले मैले तपाईँलाई भन्न खोजेको कुरा के हो भने नि, एकदम ख्याल गर्नुहोला तपाईँले कि यो मामिलामा यिनीहरू अगाडि नबढेको राम्रो, केही खुइलाउँदैन रिटले भनेर हामी चित्त बुझाउन सक्छौँ। तर यसपटकको रिट अलिकति नयाँ तरिकाले आएको हुनाले अब हामीले पनि सोच्न बाध्य भएका छौँ, किनभने यो रिटको राजनीति किन गरिरहेका छन्?
तर नि पुण्य सर, रवि लामिछाने सही छन्, उनले गल्ती गरेका छैनन् भने त रिट पर्दैमा किन डराइहाल्ने भन्ने कुरा पनि आउला नि।
डराउने कुरो त आएन, तर यो खालको कन्सपिरेसी घेराबन्दी किन भन्ने हो क्या। जस्तो यी रिटवालाहरूले पहिला चाहिँ किन काम पाएनन्? उनीहरूले पहिला पनि हाल्न सक्थे, किन हालेनन्? नम्बर 1। नम्बर 2, रवि लामिछानेले जब यही बेला कान्तिपुरको मालिकले यो देशको जस्तो कि के पनि विश्वास गरिन्छ भने यो देशको नागरिकता लिँदा कृत्य गर्नुभएको छ। शिव साहु तेलीको नागरिकता नम्बरलाई दुरुपयोग गरेर त्यो नागरिकता नम्बर आफ्नोमा क्याप्चर गरेर उहाँले नागरिकता लिएको बेलामा उहाँले पखलास हामी एक्सन गर्छौँ भनेर धमास दिएको बेलामा यो निवेदन पर्नुले कतै यी गगन थापा कान्तिपुरबाट परिचालित मान्छे त होइनन् भन्ने शङ्का पनि गम्भीर रूपमा उठेको छ। हो, रिट हाल्नु उनको प्रजातान्त्रिक अधिकार होला, त्यो अधिकार सदुपयोग गरून् दुरुपयोग गरून् त्यो उनको कुरा हो। तर एउटा कुरा चाहिँ के भने रिटमाथि रिट, रिटमाथि रिट भयो क्या, देश कहिले अगाडि बढ्ने भने केही काम गर्न खोजिरहेछन्। गृहमन्त्रीमाथि किन टेन्सन, अरूले गल्ती गरेका छैनन्। यहाँ यत्रा यत्रा घोटाला गर्नेहरू विरुद्ध रिट हालुन् न उनले, हो त्यहाँ गएर रिट हालुन्। विनोद चौधरीको सांसद पद खारेज गर्न रिट हालुन्। अनि गगन थापाले 2008 देखि अमेरिकन की कन्ट्याक्ट पर्सनको रूपमा त्यसको महत्त्वपूर्ण सूचना विदेशीहरूलाई दिएको यो विरुद्धमा रिट हालुन्। अनि विभिन्न खालका एनसेल घोटाला, टेरामिक्स काण्ड तपाईँले देखिरहनु भएको छ, ज्ञानेन्द्र बहादुर कार्की, मोहन बस्नेत यिनीहरू विरुद्ध रिट हालुन्।
टेरामक्स काण्ड।
हो, टेरामिक्स काण्डको विरुद्ध रिट हालुन्। तर रवि लामिछाने विरुद्ध रिट हाल्नु मैले डिफेन्स गरेँ होइन, फेरि उहाँ हाम्रो पार्टीको पनि होइन।
तर रवि लामिछाने आफै गृहमन्त्री छन्, गगन थापाले सूचना बेचे भने कराप झ्याप किन पार्दैनन्, टेरामाक्स घोटाला काण्डमा किन पक्रिँदैनन् भन्ने कुरा पनि छ नि त।
अनुसन्धान त्यही गर्लान् भनेर त यो रिट हालियो। छिटोभन्दा छिटो रविजीलाई पदमुक्त गरेपछि त यिनीहरूको खेलोफड्को लुटको साम्राज्य कायम हुने भयो। हो, गगन थापामाथि अनुसन्धान टुङ्ग्याएर भोलि गगन थापालाई पक्राउ पुर्जी जारी होला, अथवा रवि लामिछानेजीले अब काङ्ग्रेसका अथवा अन्य धन्दा सेठहरूमाथि एक्सन गर्लान् भनेर काङ्ग्रेस टिकटका वकिलहरू अहिले सल्लाह लगाइरहेको अवस्था छ। र याद गर्नुहोला, होइन, गगन पक्राउ हुन सक्छन्, किनभने तपाईँलाई म भन्छु हुन्छन् नै भनेर मैले ग्यारेन्टी दिने कुरा हुँदैन, तर सम्भावना त्यो छ।
गगन पक्राउ हुन्छन्,
किनभने गृहमन्त्रीले बोलेको भनेको कुनै ऐरे गैरे भैरे नत्थु गैरे कुरा कर्कट झार पत्करले बोल्या होइन, यो गम्भीर कुरा छ। गम्भीर कुराको छानबिन गम्भीर हुन्छ। यिनीहरू सबभन्दा चिन्तित भएको चाहिँ आरजु म्याडमको विषयलाई लिएर होला सायद।
तर आज बिहान तपाईँको बालुवाटारमा गोप्य बैठक बस्यो, शीर्ष दलका शीर्ष नेताहरू सबै, तिनीहरूले चाहिँ त्यहाँ के गरे सेटिङ भने एकले अर्काको आरोप नगर्ने, खण्डन नगर्ने, कसैको फाइल कसैले नखोल्ने भन्ने न्युज पनि आइरहेको थियो कि। ओलीको गिरिबन्धु पनि सेलाउने, उता आर्जुको कैलालीको, यता रवि लामिछानेको सहकारी, यता टेरामाक, सबै मुख बन्द गर्ने भन्ने आइरहेको थियो। अचानक गयो नि त फाइल रविको, के छ षड्यन्त्र?
होइन, यो बिल्कुल अफवाह हो, झुटो कुरा हो। मैले तपाईँलाई के भनौँ भने रवि लामिछानेजीको विषयमा जसरी अहिले कानुनी प्रक्रियामा यिनीहरूले हर्डल गरिरहेका छन्, खास गरी कैलाश सिरैयाको विषयमा, अब नेकपा एमाले त्यस्ता अनैतिक सौदाबाजीमा मेरो फाइल बन्द गर, तेरो फाइल पनि बन्द गरिदिउला भन्ने टाइपले यस्तो खालको नेगोसिएसन विश्वास पनि गर्दैन, यस्तो नेगोसिएसन गर्दा पनि गर्दैन, नेकपा एमाले छक्का पन्जा पनि गर्दैन, लप्पन छप्पन पनि गर्दैन। रवि लामिछानेजीको विषयमा पनि यसरी मोलतोल गरेको हामीलाई थाहा छैन। अब वर्तमान सरकारका प्रधानमन्त्रीले के स्टेप चाल्नुहुन्छ त्यो उहाँले सोच्ने कुरा हो, उहाँको विषय उहाँलाई थाहा छ। तर एउटा कुरा तपाईँ पक्का हुनुहोस् कि हामी तेरो फाइल बन्द गर्छौँ, मेरो पनि गर्दे, म तेरो फाइल खोल्दिनँ, तैँले मेरो विरुद्ध कुरा नगर भने जस्तो यस्ता घटिया रकमी कुरा हामी गर्दै गर्दैनौँ। यो उल्फा कुरा हो, यो वाहियात कुरा हो। र एउटा कुरा ख्याल गर्नुहोला, भ्लादिमिर जेलेन्स्की जसरी युक्रेनमा समाप्तिको डिलमा उभिसके, त्यसै गरी नेपालमा पनि विभिन्न खालका धन्दा सेठहरू यो अहिले डेन्जर जोनमा परेको तपाईँलाई थाहा छ। मैले यति मात्रै तपाईँलाई भनौँ कि अहिले जसरी यो घोटालाको कुराहरू आइरहेको छ विभिन्न किसिमका, होइन, जस्तो सहकारी ठगीको, ठिक छ नेवी सङ्घ, ठिक छ काङ्ग्रेस, सडकमा कति टुक्रिनुहुन्छ, कति टिग्रा ठटाउनुहुन्छ, हामीले देख्यौँ नि त, तपाईँको उपायको कुनै अर्थै छैन। गगन थापा त हिजो बोल्न पनि पाएनन् क्यारे, त्यहाँबाट लखेटिए, के अवस्था थियो, प्रेसमिट भयो।
प्रेसमिट भयो उहाँको।
अब विश्वप्रकाश शर्मा अब वाहियात तरिकाले डोक्रिरहनु भएको छ। विश्वप्रकाश शर्माजी, तपाईँको पनि तीन पुस्ते जन्मकुण्डली हामीलाई थाहा छ।
उहाँहरूले त छानबिन गरौँ, 48 सालदेखि पछाडिका चाहे भाउजू हुन् चाहे दाजु हुन् सबैको छानबिन गरौँ भनिरहेको छन् नि त विश्वप्रकाशहरू।
कुन मिसनरी
रवि लामिछाने चाहिँ किन डराएका क्या छानबिन गर्न?
होइन, कुनै
गरे भइहाल्यो नि, प्रतिपक्षले त आफ्नो माग राखिहाल्छ नि। नेपालको राजनीतिक इतिहास हो, त्यो त स्वाभाविक हो भन्छन् नि मान्छेहरू।
होइन, छानबिन पनि अब हिजो त लगभग एक खालको सहमति त भएको छ, छानबिन नगर्नु भने कहाँ छ र? हामीले छानबिन गर्नुहोस्, दोषी देखिए कारवाही गर्नुहोस्, तर फलाना व्यक्ति तिलाना व्यक्तिको नामै तोकौँ, त्यसलाई कारवाही गर्नु। ए बाबा, तपाईँ सुनवाई हुनु अगाडि नै फैसला सुनाइदिने को हो तपाईँ?
यो विषयमा सुनवाई हुँदैछ। अब उहाँहरू जनताभन्दा ठुलो पार्लियामेन्ट भन्नुहुन्छ, यस्ता गलत अफवाह नफैलाउनुहोस्, मेरो तपाईँलाई विनम्र रिक्वेस्ट छ। दोस्रो कुरो के हो भने यो देशमा विधि र थितिको शासन छ। काङ्ग्रेसले के तमासा गरेको रोडमा आएर हल्ला गर्ने, काङ्ग्रेस के चोखो छ? अब अर्का ती माननीय सांसद ज्ञानबहादुर शाही हो, ज्ञानेन्द्र शाही, तपाईँलाई थाहा छ होइन? अब उनी पनि डुक्रिँदै रहेछन्। हुन त रवि लामिछानेले कसो तपाईँ नेपालबाट एसएलसीमा +2 गरेको हो भने देखाइदिनुहोस् भनेर उहाँको सर्टिफिकेट माग गर्नु भएन, या भारतीय सेनाको हतियार निरीक्षण गरी भन्ने मान्छे पनि छन् भनेर कसो उहाँले व्यङ्ग्य गर्नु भएन होइन? तर एउटा कुरा के भने त्यो पार्टीकै एकजना सांसद गीता बस्नेत सहकारी ठगीमा लागेकी रहेछन्। निर्लज्ज तरिकाले आफ्नो सांसद सहकारी ठग हुँदाहुँदै अरूलाई दोष लगाउने ज्ञानेन्द्र शाहीको नियत के हो? किन उनले त्यो गरिरहेछन्? उनलाई शरम छैन, किञ्चित लाज छैन? उनकै पार्टीको सांसदै सहकारी ठगीको विषयमा मुछिएको अवस्था छ भन्ने बित्तिकै
उनीहरूको माग पनि हाम्रो सांसदलाई चाहिँ पक्राउ पुर्जी जारी गरियो, तपाईँमाथि चाहिँ छानबिनै नहुने, स्याम स्याम केस हो भन्ने छ क्या ज्ञानेन्द्र शाहीको।
अनि लाज मान्नु पर्दैन। कस्तो मान्छे होइन, कति सजिलै भने हाम्रो पक्री तिमीहरू पनि गर। ए बाबा, एउटा कुरो भन्छु, लाज भन्ने पनि लजाउँदो हो के। यसो गरिसकेपछि कमसेकम शिर निहुराउनु पर्ने। आफ्नै पार्टीको मान्छे जसलाई सांसद बनाएको छ त्यो सांसद बनाउनेलाई कारवाही गर्नुपर्छ कि पर्दैन? यिनै ज्ञानेन्द्र शाहीहरूलाई कारवाही गर्नुपर्छ कि पर्दैन? यिनीहरूले बनाए होइन उसलाई सांसद, सहकारी ठगलाई किन सांसद बनाए त? अहिले आएर पानीमाथिको ओभानो बन्ने, ठुला कुरा गर्ने। त्यसैले मैले तपाईँलाई भन्न खोजेँ, यो पाखण्ड, यो ढोङ सब बन्द गरौँ। पहिला आफूभित्रको सहकारी ठग सांसदलाई निष्कासन गर्नुहोस् अनि चोखो हुनुहोस्। अब यहाँ त राजेन्द्र लिङ्गदेनजीले अस्ति स्टेटमेन्ट जारी गरेको छ, हेर्नु यिनीहरूको दोहोरो मापदण्ड। यता ज्ञानेन्द्र शाही भन्ने मान्छे चाहिँ बचाए जस्तो गर्ने, उता उनीहरूले के अरे यता एट्याक गरे जस्तो गर्ने, उता बचाउने। अनि कैलाश सिरैयाको विषयमा दोहोरो मापदण्ड छ। उता राजेन्द्र लिङ्गदेन त्यो पार्टीको नेताले, अध्यक्षले यो अहिले गिरफ्तार गर्नु हुँदैन थियो, यो प्रतिशोध भन्ने, यता सस्तो लोकप्रियताको लागि जतातता क्यामेरा देख्यो त्यता फाल्तु कुरा गर्दै ज्ञानेन्द्र शाहीले पब्लिक सेन्टिमेन्ट लिने, यो दोहोरो नीति के हो? कि त प्रवक्तालाई कारवाही गर्नु पर्यो, कि त अध्यक्ष बर्खास्त हुनु पर्यो। होइन भने यस्ता वाहियात जनता झुक्क्याउने गरी अब एउटाले एउटा भन्ने, अर्कोले अर्को भन्ने, पब्लिक सेन्टिमेन्ट कायम राख्ने यो काम नगरौँ। यिनीहरू सब पाखण्डी जमात हुन्, पञ्चे मण्डलीको कुख्यात क्लब हो।
जस्तो तपाईँले कैलाश सिरिया पक्रेपछि जुन रविमाथि रिट पर्यो, गगन थापाहरूको पनि सेटिङ छ भन्दै गर्दा रवि लामिछानेले कैलाश सिरियालाई पक्रेर सर्पको मुखमा हात हाले भनेर पछिल्लो समय
होइन, अब त्यो खतरा त मोल्या हो नि, जोखिम त अवश्य पनि मोल्या हो। किनभने अब सर्पको दुलोमा हात हाले कि अरिङ्गालको गोलामा ढुङ्गा फ्याँके कि बिच्काए कि त्यो बेग्लै कुरा हो। रवि लामिछानेले एउटा ठुलो हिम्मत गरेको हो, यो अजङ्गको साहस हो, यसमा उनको तारिफ गर्नुपर्छ। तर फेरि एउटा कुरा ख्याल गर्नुहोस्, रवि लामिछानेजीको यसमा भूमिका यति मात्रै हो कि राज्य वा अदालतले पक्राउ पुर्जी जारी गरेपछि तुरुन्तै यसलाई कार्यान्वयन गर्नु भने मात्रै हो, त्यहाँभन्दा बढी उहाँको भूमिका छैन। उहाँले पक्राउ पुर्जी जारी गरे होइन, अदालतको तर्फबाट भएको पक्राउ पुर्जी हो यो। किनभने उहाँले नागरिकता फर्जी बनाउनु भयो, यो विषयमा मैले धेरै बोलिसकेको छु। त्यो नागरिकता नम्बर पनि मिल्दैन, त्यहाँ डेट अफ बर्थ पनि कन्ट्रोभर्सियल छ, दुईटा छ। अब त्यति मात्रै होइन, तपाईँको 19 सालमा जन्मिया मान्छेले 34 सालमा बनाउँदा 18 वर्ष भनेको अवस्था छ। अब अरू त अरू ऋषि धमला नेपालको पत्रकारिता क्षेत्रको सबभन्दा बेइज्जतीको मान्छे, एउटा आफ्नो टेलिभिजन नामक इडियट बक्समा बसेर बक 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 गरिरहेका छन्।
प्रेस स्वतन्त्रतामाथि हनन भयो भन्ने उनको उद्घोष छ क्या ऋषि धमलाको, त्यस्तो भयो हो।
ए बाबा, ऋषि धमला 8 कक्षा, त्योभन्दा बढी उनले आफ्नो शैक्षिक योग्यता पेश गर्नु पर्यो, होइन भने हामी जान्छौँ। अब ऋषि धमलाको विषयमा हामी प्रेस काउन्सिलमा जान्छौँ, खोजी निधि गर्छौँ। स्पष्ट कुरो मैले तपाईँलाई भनिदिइहालेँ। त्यसैले मैले भन्न खोजेँ, एसएलसी पास नगरिकन पत्रकार हुन पाउँदैन, उनको मिडिया लाइसेन्स खारेज हुन सक्छ। अब अर्को कुरा के छ भने चिसो भनेकै कोकाकोला, पत्रकार भनेकै ऋषि धमला भन्ने वाहियात मानक स्थापित भएको छ नेपाली समाजमा। उनी पत्रकार होइनन्, उनी फोहोर मैलाका कचरा टाइपका मान्छे हुन्। उनले यो देश टुक्राउनु पर्छ चलाउन नसके भनेर जो दुर्गा प्रसाईले कुख्यात अभिव्यक्ति दिएका छन् त्यसलाई आफ्नो टेलिभिजनमा जस्ताको तस्तै प्रसारण गरेका छन्। अनेक खालका ठगीमा पनि उनको नामहरू आइरहेको तपाईँले देखिरहनु भएको छ। त्यसैले मैले तपाईँलाई भन्न खोजेको कुरा के हो भने रवि लामिछानेको विषयमा अध्ययन अनुसन्धान गर्ने दायित्व राज्यको हो। ऋषि धमला को हुन्? फैसला सुनाउने, उनको टेलिभिजन पर्सनालिटी के छ, ऋषि धमला भनेको एक प्रकारको हाउडे पात्र हो, हावादारी पात्र हो। अब उनी गिरफ्तारीमा पनि गिरफ्तारी भन्छन्, उनी बोल्न पनि जान्दैनन्, उनीसँग योग्यता पनि छैन, क्षमता पनि छैन। त्यसकारण तपाईँलाई थाहा छ 2009 सन् अर्थात् सन् 2009 अर्थात् 2065-66 सालतिर ऋषि धमला काठमाडौँमा विभिन्न ठाउँमा मधेस केन्द्रित भूमिगत सशस्त्र समूहले बम विस्फोट, आगजनी, हिंसा मचाउँदा त्यसलाई सहयोग गर्ने मान्छे भनेर उनीहरूसँग दसौँ लाख लिएर सहयोग गरेको भनेर त त्यो समूहमा लागेको मान्छेले भिडियो बयान नै दिएको कुरा माई संसारको अर्काइभमा छ। nepalnews.com गएर हेर्नुहोस् न, यो विषयमा समाचारै छ।
जस्तो
त्यसैले मैले भन्न खोजेको ऋषि धमला एकजना कपिल भट्ट नामक व्यक्तिले अब अस्ति देख्नु भएन चरिनाङ्गो बनाइदिए, आखिर पैसा त लिएको रहेछ, पछि फिर्ता गर्नु पर्यो। त्यसैले ऋषि धमला, गगन थापा तपाईँहरू सबै टाइटेनिक जहाजमा अगाडि बढिरहनु भएको छ र रवि लामिछानेजीले आधुनिक टाइटेनिकलाई जस्ताको तस्तै बन्दारगाह लानुहुन्छ। यदि त्यो धुजा धुजा भयो भने तपाईँहरू पनि सिद्धिनुहुन्छ।
कैलाश सिरुवा हिरासतबाट हस्पिटल पुगेका छन्, त्यो पनि अब आफ्नै प्राइभेट हस्पिटलमा गएका छन्, सुविधा सम्पन्नशाली हस्पिटलमा। त्यहाँबाट छुटेर चाहिँ कहिले आउँछन् कि बाहिर? छुट्छन्, छुटाइन्छ, रविकै सेटिङमा छुटाइन्छ भन्छन् नि, मरा जस्तै सफाइ दिइन्छ अरे क्या।
यस्तो यस्तो होइन, सेटिङ फेटिङ केही पनि हुँदैन। अब अदालती प्रोसेस आफ्नो हुन्छ। अब अहिले उहाँ कानुनी दायरामा हुनुहुन्छ, उहाँ हिरासतै भएको अवस्था हो, अस्पतालमा लगिएको मात्रै हो। जस्तो मैले मेरो परम पूज्य पिताजी रुद्रप्रसाद गौतमजीको क्रिया गर्दाखेरि त्यतिखेर मलाई बाहिर ल्याएर क्रिया गराइएको थियो, तर मेरो स्ट्याटस चाहिँ हिरासतमै भएको मानिन्थ्यो। र उहाँ वास्तवमा भन्ने हो भने अब के गर्ने, ठुला बडा पैसावाल अलिकति त्यस्तै मान्छेले बिरामी भई भन्दा सुविधा सम्पन्न हस्पिटल लगिँदो रहेछ। उहाँले त्यो फेसिलिटी लिएको हो, अरू कुरो केही होइन। उहाँमाथिको अनुसन्धान जारी छ, उहाँलाई फेरि म्याद थपेर अनुसन्धान गर्ने या अथवा के गर्ने भन्ने विषयमा भोलि अदालतले एउटा निर्णय दिन्छ।
काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले तपाईँहरूका अध्यक्ष केपी शर्मा ओलीले चाहिँ झुटो बोलेका छन्, माफी माग्नुपर्छ भन्ने एउटा आवेग प्रकट गरिरहेका छन्। अब केपी ओलीले माफी माग्छन्?
को हो विश्वप्रकाश शर्मा माफी माग्नुपर्छ भन्ने?
काङ्ग्रेसका महामन्त्री चिन्नुहुन्न?
काङ्ग्रेसको महामन्त्री फुच्चे केटाकेटी हुन्। केपी शर्मा ओलीज्यूको तुलनामा उनको कुनै लेभल बन्दैन
पार्टीमा त उनी पनि त एउटा नेतृत्वको लेभलमा छन् नि काङ्ग्रेसमा।
होला। हिजो अस्ति आएका मान्छे हुन्। वास्तवमा भन्ने हो भने केपी शर्मा ओलीज्यू जतिखेर लोकतन्त्रको लागि लडिरहनु भएको थियो, राष्ट्रको समृद्धि उन्नतिको निम्ति मेहनत गर्नुभएको थियो, यिनै विश्वप्रकाश शर्माहरू होइन कालापानी लिपुलेख लिम्पियाधुराको नक्सा जारी हुँदा निराश भएर खिन्न भएर यो एउटा पब्लिसिटी स्टन्ट हो भनेर गिज्याउने यिनै होइनन्। हजारौँ हेक्टर जमिन मिचिँदा विश्वप्रकाश शर्मा के हेरेर बसेका थिए? एमसिसी पास गर्न त यिनी पनि मतियार भएर ड्याम ड्याम यिनले पनि सहमति दिइरहेको थिए, तपाईँले देख्नु भएको छ। कौन सा गतिको मान्छे हो विश्वप्रकाश शर्माजी? तपाईँ पनि दुधले धोएको मान्छे होइन। तपाईँको विषयमा पनि धेरै कुरा हामीलाई थाहा छ, तीन पुस्ते कुण्डली थाहा छ। तपाईँ क्रिस्चियन मिसनरीको कुन विङ्ससँग आफ्नो नाता सम्बन्ध कायम गर्न आतुर हुनुहुन्थ्यो यो कुरो पनि हामीलाई थाहा छ। त्यसैले गर्दा तपाईँले धेरै बढी कुरा नगरेकै राम्रो। अहिले तपाईँको विषयमा हामीले ध्यान दिएका छैनौँ, तर तपाईँ अटेन्सन सिकर भएर आफूलाई लाइमलाइटमा ल्याउन खोज्नु आयो कि त्यस्तै सिङजुरा पलाएर हक्वा गर्दै गगन थापासँग जोर सिङजुरा लिएर आएको यो चाहिँ थाहा छैन, तर तपाईँ पनि अनुसन्धानको घेरामा पर्न सक्नुहुन्छ। विश्वप्रकाश शर्माजी, माइनर ल्याङ्ग्वेज जिब्रो सम्हाल्नुहोस् है, सम्हालेर बोल्नुहोस्।
माफी माग्नुहुन्न तपाईँको अध्यक्षले? त्यसो भए
होइन, किन माफी माग्ने, के गरेको छ र अध्यक्षले? वाहियात कुरा गर्ने?
माफी माग्नुपर्छ भनिसक्नुभयो।
उहाँलाई त धन्यवाद दिन्छौँ, के को माफी माग्ने? यस्ता के विश्वप्रकाश शर्मा के भन्न खोजे आयो? गगन विश्वप्रकाश जस्ता फुच्चेसँग माफी मागेर यो देशमा तीन तीनचोटि प्रधानमन्त्री भइसकेको दिग्गज राष्ट्रवादी व्यक्तित्वले आफ्नो शिर निहुराउँछन्? माफी त यी केटाहरूले माग्नुपर्छ।
तर ओलीमाथि पनि त आरोप आउला नि त, बैलगाडा चढेर अमेरिका पुगिँदैन भन्दै थिए त्यो राजतन्त्र फाल्ने बेलामा। फेरि उनीहरूले विश्वप्रकाश शर्माहरूले खुलेरै लडेको लोकतन्त्रको फाइदा त ओलीले लिएर तीनचोटि प्रधानमन्त्री भएनन्।
ए यस्ता कसले भन्यो? ओलीज्यू जतिखेर लोकतन्त्रको लागि आफ्नो मृगौला बिगारेर जेलमा परिरहनु भएको थियो, यी फुच्चे केटाकेटीहरूको आमा बुवाको प्रेम पनि भएको थिएन होला त्यतिखेर, अथवा बिहा पनि भएको थिएन होला। र अर्को कुरो, गगन थापाले लोकतन्त्र ल्याएको गिरिजा प्रसाद कोइरालाले भने होइन विराटनगर गएर they are already royalist भनेर उनलाई शङ्का थियो गिरिजालाई कि नरहरि आचार्य र गगन थापा दरबारका खबरी लाल हुन् भन्ने बेनिफिट अफ डाउट लिएको। कहाँको यिनीहरू त प्रोभोकेटिभ कुरा गरेर हिरो बन्न आएको अहिलेको ज्ञानबहादुर शाही जस्ता थिए त्यतिखेर। अनि अर्को कुरो पनि मैले तपाईँलाई भनिहालौँ कि कि बैलगाडा चढेर अमेरिका पुगिँदैन भनेको मतलब चाहिँ के हो भने उहाँले त्यो प्रतिगमन विरोधी बानेश्वरकै आन्दोलनमा भन्नुभयो फेरि त्यतिखेर। हेर्नुहोस् दाजुभाइ दिदीबहिनी साथीभाइ देशवासी, यस्तो धीमा गतिले आन्दोलन ऱ्यापिडली जाँदैन, अलिकति फास्ट ट्र्याकमा लैजाउँ है, कमसेकम एउटा मोटरसाइकल वा एक हिसाबले कारको गतिमा जाउँ सकिन्छ, हेलिकप्टरको गतिमा जाउँ पो भन्न खोजे, हवाईजहाज जेटको गतिमा जाउँ भन्न खोजेको यिनीहरूले गलत व्याख्या गरे हो नि त। त्यतिखेर के अरे 100-200 मान्छे जम्मा भए, हाहाकार गरे। त्यस्तो अवस्था भएको बेला उहाँले अलिकति त्यहाँ केही उत्प्रेरणा दिएको शब्दलाई यिनीहरूले बङ्ग्याएर भाँची खुची आफ्नो स्वार्थमा प्रयोग गरेका हुन्। बरु केपी शर्मा ओलीज्यूले लोकतन्त्र ल्याइदिएको हुनाले यी केटाहरूले नेता बन्न पाए, गगन विश्वप्रकाशले
जस्तो पुण्य सर, पछिल्लो समय रवि लामिछाने ठेलमठेल पेलमपेलमा छन्, उनलाई मुद्दामाथि मुद्दा, रिटमाथि रिट भनिसकेपछि यो जाल जेलमा पर्दै गर्दा उनको राजनीतिक भविष्य त सुनिश्चित छैन कि के छ त अबको दिनहरूमा?
होइन। अब उहाँले आफ्नो काम कसरी अगाडि बढाउनुहुन्छ, उहाँ निडर ढङ्गले देश जनताको विकासको लागि अगाडि बढ्नु भने ठिक छ। अब उहाँले गल्ती नै गरे रहेछ भने त उहाँले बस्ने ठाउँ रहँदैन। अब उहाँले वास्तवमा अब उहाँलाई फसाउन खोजेको रहेछ भने चाहिँ भगवान्को कृपाले उहाँ त्यो घेरा तोडेर निस्किनुहुन्छ।
यो अन्तिममा छ त्यो आज रवि लामिछाने विरुद्ध रिट हाल्ने व्यक्तिलाई केही सुझाव छ तपाईँको?
अब म यही भन्छु कि तपाईँलाई भगवान्ले सद्बुद्धि दिउन्, तपाईँ सक्नुहुन्छ भने यस्ता रिटको पछाडि नलाग्नुहोस् क्या, रिट होइन गीत गाउनुहोस्, बरु त्यो राम्रो होला। लोकतन्त्रको शान्ति समृद्धिको गीत गाउनुहोस्। यो फाल्तु आल्तु कुरामा अल्मलिएर यो बेकारको लन्जु फन्जु कुरामा नजानुहोस्। तपाईँलाई कसैले परिचालन गरेको होइन भने तपाईँको काम वकालत गर्ने हो, रिट सिटको रफु चक्करमा नलाग्नुहोस्। देशमा केही गर्न चाहने गृहमन्त्री विरुद्ध तपाईँले रिट हाल्दा तपाईँलाई जनताले आँखाको तारो बनाउन सक्छन्, होसियार, यही भन्छु।
हस् पुण्य सर, यहाँको महत्त्वपूर्ण संवाद र।